सबैलाई प्रभु येशूको नाममा जय मसीह। हुन्छ, सुन्दै हुनुहुन्छ होला मेरो स्वर। फेरि पनि आज यसरी सङ्गतिमा तपाईँहरू सबैसँग सहभागी हुन पाउँदा म अत्यन्तै खुसी छु। र हामी अरू धेरै कुरा म गर्न चाहन्न, तर सिधै परमेश्वरको वचनतर्फ हामी लाग्न चाहन्छौँ, समय पनि बचाउनको निम्ति। अनि आज हामी फिलिप्पीको 3 अध्यायलाई हेर्नेछौँ। गएको हप्तामा हामीले फिलिप्पीको 2 अध्याय को अन्तिम खण्ड अथवा 19 पदबाट 30 पदसम्मको खण्डलाई हेर्दै थियौँ र त्यहाँ परमेश्वरले कस्तो किसिमको मानिस या परमेश्वरले कस्तो किसिमको पुरुष या स्त्रीलाई खोजिरहनु भएको छ प्रयोग गर्नको निम्ति भनेर हामीले केही महत्त्वपूर्ण कुराहरू, विशेष गरेर 5वटा गुणहरू हामीले गएको हप्तामा हेरेका थियौँ। र आज हामी फिलिप्पीको 3 अध्यायको 1बाट 3 पद, 1बाट 11 पदसम्मको खण्डबाट केही कुराहरू हामी हेर्दै अगाडि बढ्नेछौँ। सुरुमा मैले सम्पूर्ण खण्ड पढ्ने छैन, तर हामी बिस्तारै जसै वचन मनन गर्दै अगाडि बढ्नेछौँ, हामीले यसलाई पढ्दै अनि हामी अगाडि सर्नेछौँ। अनि यो फिलिप्पीको पुस्तकमा पावलले 17 पटक आनन्दको कुरा गर्नुभएको छ। अनि त्यसैले यसलाई आनन्दको पत्र पनि भनिन्छ। अनि पावलले आनन्दको कुरा गर्दै गर्दा उहाँको जीवनमा सबै कुराहरू पूर्ण थिएनन्। उहाँको जीवनमा धेरै समस्याहरू थिए। उहाँ कैदी हुनुहुन्थ्यो। उहाँको जीवनमा जब हामीले देख्दछौँ, उहाँले प्रभुको नाउँको खातिर उठाउनु भएको दुःखहरू र पटक पटक कसरी उहाँ मृत्युकै मुखमा पुग्न आँट्नु भएको थियो, जब हामी त्यसलाई पढ्दछौँ या जान्दछौँ, कसरी पावल त्यो अवस्थामा पनि त्यति धेरै दुःख उठाएर पनि कसरी पावल अझै पनि आनन्दित हुन सक्नुहुन्छ, कसरी मानिसहरूलाई आनन्दित हो भनेर आज्ञा दिनुहुन्छ त भन्ने प्रश्न हामीले उठाउन सक्छौँ। मेरा प्रियहरू, यो संसारमा धेरै कुराहरू, हाम्रो वरपर धेरै कुराहरू छन् जसले हाम्रो आनन्दलाई चोर्दछन्। अर्को शब्दमा भन्ने हो भने हामीले आफ्नो आनन्द चोर्न दिने गर्दछौँ। धेरै कुराहरूले हाम्रो जीवनलाई डिस्ट्र्याक्ट गर्ने गर्छ। कहिलेकाहीँ मानिसहरूले कुनै कुरा भनिदिन्छन्, त्यस पछाडि हामी हाम्रो आनन्द गुमाउँछौँ। अथवा हाम्रो वरिपरि केही घटनाहरू हुन्छन्, त्यसपछि हामीले आफ्नो आनन्द गुमाउँछौँ। किनभने हामीले के सोच्ने गर्दछौँ भने म खुसी हुनको निम्ति सबै कुराहरू मैले भने अनुसारको हुनुपर्छ, सबै कुराहरू परिस्थितिहरू सबै मैले चाहे अनुसारको भयो भने बल्ल म खुसी हुन सक्छु र मलाई सम्पूर्ण कुराहरू मैले चाहे अनुसारका कुराहरू पाएँ भने, मेरो आफ्नो जिद्दी अनुसारका कुराहरू मैले प्राप्त गरेँ भने मात्र म खुसी हुन्छु, नत्र भने म चाहिँ नि बेखुसी हुन्छु। अनि हाम्रो खुसी हामीले चोर्न दिन्छौँ यस्तै कुराहरूलाई। तर मेरा प्रियहरू, तपाईँ र मैले कसरी हाम्रो आनन्दलाई थामिराख्न सक्छौँ त? तपाईँ र मलाई परमेश्वरले दिन चाहनुभएको आनन्दलाई कसरी हामी थामिराख्न सक्दछौँ? यी विभिन्न प्रकारका खराब परिस्थितिको बावजुद तपाईँ र म कसरी आनन्दित भएर जिउन सक्दछौँ त? आज हामीले त्यसलाई फोकस गर्नेछौँ। के साँच्चै नै हामी आनन्दित भएर जिउनको लागि हामीसँग प्रशस्त धन दौलत हुनुपर्छ? के हामी आनन्दित र खुसी भएर जिउनको लागि सबै मानिसहरूले हाम्रो भलो गर्नुपर्छ या गुण गाउनुपर्छ? के तपाईँ र म खुसी र आनन्दित भएर जिउनको निम्ति सबै कुराहरू हामीलाई चाहे अनुसारको आफ्नो जिद्दी र घमण्ड अनुसार नै पुरा हुनुपर्छ त? कदापि होइन मेरा प्रियहरू। यो संसारमा एकजना मानिस पनि छैन जसका सबै जिद्दीहरू, सबै घमण्डहरू, सबै चाहनाहरू पुरा हुन्छ। मेरा प्रियहरू, पावलको जीवन सङ्घर्षमय जीवन थियो। पावलले सुसमाचारको खातिर कैयौँ पटक जेल खानुभएको थियो, धेरै पटक। तपाईँ र मैले येशूको नाममा उठाएको दुःख त उहाँको तुलनामा केही पनि होइन। तपाईँ र मध्ये हामी मध्ये केहीजनाले, सायद कतिजनाले केही दुःख उठाएका छौँ होला, तर तपाईँ र म कतिजनाले कुनै पनि दुःख उठाउनु पनि परेन प्रभु येशू ख्रीष्टको खातिर। सतावट के हो भनेर हामीले सायद कतिजनाले केही थाहै पाएनौँ। तपाईँहरूमध्ये कतिजनाले सायद आफ्नो घर छोड्नु पर्यो होला येशूमा विश्वास गरेको कारणले गर्दा, साथीहरू गुमाउनु पर्यो होला, अथवा आफन्तहरूले त क्रिस्चियन बनेछस् भनेर अलिअलि गाली गरे होलान्, कुरा काटे होलान् पछाडि। त्यहाँभन्दा बाहेकको सतावट हामीले अत्यन्तै कम मात्र सहेका छौँ। मेरा प्रियहरू, पावलले त्यो मृत्युको मुखमा होमिनु पर्दा पनि उहाँ प्रशस्तै, उहाँ चाहिँ आनन्दित हुनुपर्छ भनेर आफू आनन्दित हुने मात्र होइन, अरूलाई उत्साह दिएर पत्रै लेख्नु भएको छ। मेरा प्रियहरू, तपाईँ र मैले आनन्दलाई कसरी थामिराख्न सक्छौँ त? पावलको आनन्द केमा गढेको थियो? जेलमा पर्दा पनि आनन्दित हुने कसरी उहाँ हुन सक्नुभयो? धेरै वर्ष अगाडिको कुरो हो, म 16 वर्षको थिएँ, घर छोडेर काठमाडौँ गएर बस्थेँ। अनि हाम्रो पास्टरले हामीलाई पञ्चायत कालको कुरा हो, एउटा मानसिक अस्पतालमा एकजना बुढो पास्टरलाई प्रार्थना गर्न लानुभयो। म, पास्टर पूर्ण लगायत हामी अरू केही अन्य जवानहरू पनि थियौँ चर्चका। हामी सबै 16-17 वर्षका केटाहरू थियौँ। जब हामी त्यहाँ गयौँ, केही फलफुल पनि बोकेर गएका थियौँ। त्यो पास्टर एउटा सानो त्यो लगनखेलको मानसिक अस्पतालमा, लगनखेलको चोकैमा मानसिक अस्पताल थियो त्यति बेला, त्यो चोकको मानसिक अस्पतालको भित्र पस्यौँ र त्यहाँ उतापट्टि सानो अगाडिपट्टि सिसा अनि डन्डीहरू भएको सानो एउटा कोठा, बाकस जस्तो टाइपको देखिने एकदमै सानो कोठामा उहाँलाई थुनेर राखिएको रहेछ। जब हामी गयौँ उहाँलाई भेट्नको लागि, मलाई थाहा थिएन पहिला त मानसिक अस्पतालमा हामीले पास्टरलाई भेट्न जाँदैछौँ भनेर, किनभने पास्टरले भन्नुभएको थियो ल एकजना वृद्ध पास्टर हुनुहुन्छ, उहाँको लागि प्रार्थना गर्न र उत्साह दिनको लागि जाउँ, केही फलफुलहरू बोकाउँ भनेर हामीले फलफुल किनेर अनि झोलामा हालेर भित्र गएका थियौँ। अनि त्यस पछाडि त्यो पास्टरले पुरै कथा बताउन थाल्नुभयो। हाम्रो पास्टरले उहाँलाई सोध्नुभयो, कसरी तपाईँ यस्तो अवस्थामा आउनुभयो? अनि उहाँको चर्चमा आक्रमण गरिएछ, चर्चको सेवा गर्ने दिनमा आएर पुलिसले पक्रेर लगेछन्। धेरै जम्मा मानिसहरू भागेर उम्केछन्। अनि जतिजनालाई पुलिसले पक्रन सक्थ्यो लट्ठी लगाएर चुटेर अनि चौकीमा ल्याएछ। अनि त्यस रात चौकीमा बुढो मान्छे मजाले लट्ठी खाएपछि निर्दयी तरिकाले चाहिँ पुलिसले बेतको लट्ठीले चुटेछन्, साह्रै शरीर दुखेछ अनि निन्द्रै लागेनछ। त्यसपछि उहाँले अरू मान्छेहरू त सुत्न कोसिस गरेछन्, उहाँलाई निन्द्रा नलागेको कारणले गर्दा भजनहरू गाउने, कोरसहरू गाउने, त्यो पनि अब बुढो मान्छेले स्वरमा मिलाएर होइन, आफ्नै तरिकाले गाउँदै हुनुहुँदो रहेछ होइन। मजाले भजनहरू गाउने, ताली पिट्ने गरेर स्तुति प्रशंसा गर्दै बस्नुभएछ। राति पुलिसहरूले सोचेछन्, है तेरिके बुढाको कतै टाउकोतिर चोट लागेछ कि क्या अरे, के भयो होला, खास उसको त गएछ क्या, खुस्किनु भएछ, खुस्केछ बुढो भनेर मानसिक अस्पतालमा लानु पर्यो भनेर सिफारिस गरेछ। उहाँले धेरै पटक मलाई केही पनि भएको छैन, मैले त मेरो प्रभुसँग प्रार्थना गरे हुँ, निन्द्रा लागेन, त्यही भएर भजन सजन गाएर प्रार्थना गरिरहेको छु, होइन म पागल होइन भन्छ। पागलले पागल हौ कहाँ भन्छ र भनेर उहाँलाई के गरेछन् त, भोलिपल्ट त मानसिक अस्पतालमा पुर्याएछन्। त्यहाँ गएर पनि डाक्टरलाई उहाँले भन्नुभएछ म पागल होइन, तर कसले सुन्ने उहाँलाई? उहाँ पागल हुनुभएको थिएन, तर कसैले पनि सुनेन। अनि आखिरीमा उहाँलाई चाहिँ मानसिक अस्पतालमा त्यो एउटा सानो कोठामा उहाँलाई थुनेर राखिएको थियो। जसरी अन्य धेरै प्रकारको मानिसहरू पनि त्यहाँ थुनेर बसेका थिए, विभिन्न प्रकारको एक्टिङ गर्दै थिए ती मानिसहरूले, तिनीहरू साँच्चीकै पागल थिए, तर उहाँ पागल हुनुहुन्थेन। अनि उहाँले हामीलाई जवानहरूलाई उत्साह दिँदै भन्नुभयो, हे जवानहरू, तिमीहरू प्रभुको निम्ति सतावट सहन तयार हौ भनेर उहाँले उत्साह दिनुभएको थियो। मेरा प्रियहरू, त्यो अवस्थामा पनि ती बुढा मान्छे त्यत्रो चुटाइ खाँदा पनि राति गएर भजन गाएर कोरस गाउँदै थिए, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ भनेर भजन गाउँदा त के भएछ, कोरस गाउँदा त मान्छेले, पुलिसले सोचेछन् यो बुढो त पक्कै पनि खुस्क्यो, सबै मान्छे रोएर कराएर बस्छन्, यहाँ यो बुढो त चौकीमा आएर चाहिँ थुनामा पर्ने बेलामा खुसी खुसी मनाऊ भन्दैछ। मेरा प्रियहरू, समस्याको बावजुद तपाईँ र म कसरी खुसी हुन सक्छौँ त? के खुसी हुनको लागि, आनन्दित भएर जिउनको लागि सबै कुराहरू पूर्ण हुनुपर्छ त? सबै कुराहरू पर्फेक्ट हुनुपर्छ त? सबै कुराहरू हामीले चाहे जस्तै हुनुपर्छ त? तपाईँ र मेरो कहिलेकाहीँ हामी मध्ये कतिजनाको यो प्रकारको बानी हुन्छ, आफूले चाहे अनुसार सबै कुरा हुनै पर्छ, नत्र भने अरूलाई खुसी हुन पनि दिँदैनौँ, आफू पनि खुसी हुँदैन। त्यो ठुलो दुर्भाग्य। मेरा प्रियहरू, इभन बिल गेट्सले पनि आफूले चाहे अनुसारका सबै कुराहरू प्राप्त गर्न सक्दैनन्, संसारको सबैभन्दा धनी होला। अत्यन्तै धनाढ्य मानिसहरूले पनि आफूले चाहेका सबै कुराहरू पुरा गर्न सक्दैनन् मेरा प्रियहरू। त्यसैले आउनुहोस्, म तपाईँसँग आज तीनटा कुराहरू बाँड्न चाहन्छु जसले हाम्रो खुसी चोर्दछ, अर्थात् जसरी हामीले के गर्न सक्छौँ त, आनन्दलाई, हाम्रो खुसीलाई थामिराख्नको लागि हामीले यी तीनटा कुराहरू गर्नुपर्ने हुन्छ मेरा प्रियहरू। यदि तपाईँ र मैले मात्र सुन्यौँ र एउटा कानले उडाइदियौँ भने केही पनि काम लाग्दैन, तर यदि साँच्चीकै गम्भीर भएर हामीले सोच्यौँ भने मेरा प्रियहरू, परमेश्वरको वचनले दिएको उपाय हाम्रो जीवनमा काम गर्दछ र तपाईँ पनि खुसी हुनुहुनेछ र तपाईँको वरपर भएकाहरूको पनि खुसी चोर्न तपाईँले छोड्नुहुनेछ। सबभन्दा पहिलो कुरो 3 र 2 3बाट 6 पदसम्म हेर्नुहोस् त, एक पदबाटै म पढ्दै जान्छु। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हौ, तिमीहरूलाई त्यही कुरा लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्टमा गर्व, येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ ठान्छ भने मेरो त झन बढी कारण छ। मेरा प्रियहरू, पहिलो कुरा तपाईँ र मैले यदि हामी आनन्दित भएर जिउन चाहन्छौँ भने हामीले यो लिगलिस्टिक एटिट्युड, जसलाई चाहिँ विधिवादी आचरण भनिन्छ, यो विधिवादी आचरणलाई हामीले विरोध गर्नुपर्दछ। यो विधिवादी आचरण के हो त? मेरा प्रियहरू, विधिवादले आनन्दलाई के गर्छ त? चोर्दछ। विधिवाद के हो त? यो लिगलिस्टिक एटिट्युड भनेको, यो लिगलिस्टिक एटिट्युड भनेको के हो त भन्दा ख्रीष्टको, उदाहरणको लागि ख्रीष्टसँगको सम्बन्धको साटो रीतिरिवाज र नियमहरू राख्नुपर्छ भनेर जोड दिने केही मानिसहरू थिए। उदाहरणको लागि केही यहुदीहरू चर्चमा आएर उनीहरूले भने, होइन, हामीले ख्रीष्टसँग विश्वास गरेर मात्र पुग्दैन, उहाँसँग विश्वासद्वारा सम्बन्ध गाँस्ने मात्र होइन, हामीले 10 आज्ञा पनि मान्नुपर्छ। हामीले रीतिथिति जुन पुरानो नियमका रीतिरिवाज थिए ती पनि हामीले सम्पूर्ण रूपमा मान्नुपर्छ। हामीले पहिला कुनै पनि अन्य जाति विश्वासी हुनुभन्दा पहिला के गर्नुपर्छ त? त्यो मान्छे पहिला यहुदी बन्नु पर्यो, अनि बल्ल येशूमा विश्वास गर्नु पर्यो। यिनीहरूलाई त साह्रै हल्का भयो, मलाई चाहिँ नि गरुङ्गो भयो, गाह्रो भयो, कठिन भयो, तर यी मानिसहरूलाई साह्रै हल्का र आनन्द भयो नि। अन्य जातिहरू कति सजिलै येशूमा विश्वास गरेर मुक्ति पाउने, त्यति सजिलो उनीहरूलाई किन? हामी यहुदी भएर सानैबाट व्यवस्था पढ्यौँ, व्यवस्था कण्ठ पार्यौँ, अनि खतना व्यवस्था अनुसार गऱ्यौँ, त्यसरी परमेश्वरलाई पछ्याइरहेका छौँ र पो अहिले आएर येशूलाई विश्वास गऱ्यौँ, ठिकै भयो। तर यी मानिसहरू भर्खरै मूर्ति पूजा गर्दै थिए, अन्य संसारका कुराहरूमा लागेका थिए, अहिले आएर येशूमा विश्वास गर्ने बित्तिकै सबै कुरा ठिकठाक हुने हुँदैन, त्यतिले मात्र पुग्दैन। अब के गर्नु पर्छ? उनीहरूले पनि तिनै रीतिरिवाजहरू जो हामीले पुरानो नियममा पालना गर्दै आएका थियौँ ती कुराहरू पनि उनीहरूले पालना गर्नुपर्छ भनेर एक थरीका विश्वासीहरूले चर्चमा आएर केही अगुवाहरूले आएर त्यस्ता प्रकारका कुराहरू सिकाउन थाले। मेरा प्रियहरू, तपाईँ र मैले येशूमा विश्वास गरेको, येशूसँग हामीले विश्वासद्वारा सम्बन्ध गाँसेका छौँ। अनि त्यो सम्बन्ध मेरा प्रियहरू तपाईँ र मैले गरेको असल कामको कारणले होइन। ख्याल गर्नुहोस्, तपाईँ र मैले गरेको असल कामको कारणले गर्दा तपाईँ र मैले मुक्ति पाएका होइनौँ। तपाईँ र मैले व्यवस्था पालना गरेको कारणले गर्दा, तपाईँ र मैले नीति नियमहरू पालना गरेको कारणले गर्दा, इभन तपाईँ र म चर्चमा गएको, बाइबल पढेको कारणले गर्दा, तपाईँ र मैले कसैलाई भेटिदिएको अथवा सहायता गरेको कारणले गर्दा तपाईँ र मैले मुक्ति पाएका होइनौँ। यदि तपाईँले ती कुराहरू मुक्ति पाउनको लागि गर्दै हुनुहुन्छ भने मेरा प्रियहरू, तपाईँले गलत गर्दै हुनुहुन्छ। त्यो लिगलिस्टिक एटिट्युड हो, त्यो विधिवादी आचरण हो जसले तपाईँ र मेरो खुसी चोर्दछ। अनि पावलले त यी मानिसहरूलाई, यस्ता नीति नियमहरू लाद्ने मानिसहरूलाई उहाँले के भन्नुभएको छ त? उहाँले कुकुरहरू र हिंसक जनावरहरू भन्नुभएको छ। कुकुरहरू अत्यन्तै खतरनाक प्राणीहरू मानिन्थे। जङ्गली कुकुरहरूले आएर मानिसहरूलाई खेदेर आक्रमण गरेर मानिसलाई आक्रमण गरेर खान पनि सक्दथे। अत्यन्तै हिंसक यी मानिसहरू के पनि कस्ता थिए त भन्दा उनीहरू कुकुर जस्तै थिए। मेरा प्रियहरू, तपाईँ र म प्रत्येक दिन प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा जिउनु पर्दछ। अनुग्रह नै आनन्दको चाबी हो मेरा प्रियहरू। तपाईँ र मैले गरेको कामको कारणले गर्दा हामीले परमेश्वरलाई खुसी पार्छु, उहाँको नाम, उहाँको हृदय जित्छु र म स्वर्ग जान्छु अथवा म चाहिँ उहाँको सामुन्ने राम्रो हुन्छु भन्ने सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ मेरा प्रियहरू। तपाईँ र मैले असल काम गर्दछौँ किनकि हामी परमेश्वरका सन्तान हौँ, तर परमेश्वरको सन्तान बन्नको निम्ति तपाईँ र मैले असल काम गर्दैनौँ। तपाईँ र मैले असल काम गर्दछौँ मेरा प्रियहरू किनभने हामीले मुक्ति पाएका छौँ। हामीले मुक्ति पाएको कारणले गर्दा, हामी परमेश्वरको ज्योतिमा आएको कारणले गर्दा, परमेश्वरको सन्तान बनेको कारणले गर्दा हामीले असल काम गर्दछौँ। तर तपाईँ र मैले मुक्ति कमाउनको निम्ति, राम्रो बन्नको निम्ति, परमेश्वरको आँखाको अगाडि चाहिँ मलाई यति काम गर्यो भने त यसरी खुसी हुन्छु भनेर त्यसरी जित्नको लागि मेरा प्रियहरू हामीले काम गर्दैनौँ। अनि पावलले विभिन्न प्रकारका वार्निङहरू, चेतावनीहरू पनि दिनुभएको छ। अब तपाईँ र म यो विधिवादको जालमा हामी फँसिरहेका छौँ भनेर कसरी थाहा पाउने त? मानव विधिवादमा, रीतिरिवाजमा पहिलो कुरा, यदि तपाईँ र मैले रीतिरिवाजमा भर पर्न थालेका छौँ भने त्यसलाई बन्द गरौँ आजैबाट। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन।
हामीले ख्रिस्टको, किनभने कहिलेकाहीँ के हुन्छ त, त्यो बोझ हुन्छ तपाईँको र मेरो निम्ति। कुनै पनि कुरा मेरा प्रियहरू, कसैका निम्ति तपाईँले प्रेम गरेर केही कुरा गर्नुभएको छ भने, कसैलाई माया गर्नुहुन्छ, आदर गर्नुहुन्छ र कसैको निम्ति केही गरिदिनु भएको छ भने त्यो के हुन्छ त, तपाईँको लागि त्यो खुसी खुसी कुरा हुन्छ। त्यो तपाईँ आनन्दित भएर गर्नुहुन्छ। तर कुनै कुरो तपाईँले कसैको निम्ति बोझले गर्दा गर्नै पर्यो, गाँठे यति यति गरिदिनु पर्यो यसको निम्ति भन्ने सोच्नु भएको छ भने मेरा प्रियहरू, त्यो तपाईँको निम्ति अत्यन्तै ठुलो बेखुसीको कारण बन्दछ। तपाईँ कहिले पनि खुसी हुनुहुन्न। अनि अर्को कुरो पावलले भन्नुहुन्छ, म बेन्जामिनको कुलको घमण्ड नै गर्ने थियो भने त मैले के गर्न सक्छु त? बेन्यामिनको कुल सबैभन्दा शुद्ध कुलहरू मध्येको थियो। उहाँले भन्नुहुन्छ म बेन्यामिनको कुलको मान्छे, घमण्ड नै गर्नु थियो भने म पनि गर्न सक्छु। अनि उहाँले भन्नुहुन्छ धर्ममै घमण्ड गर्ने हो भने के गर्न सक्छु, म हिब्रूहरूको पनि हिब्रू हुँ, म त फरिसी हुँ। उहाँले भन्नुहुन्छ म त फरिसी हुँ। फरिसीहरूले यति धेरै मेरा प्रियहरू नीति नियमहरू बनाएका थिए कि त्यो 10 आज्ञालाई उनीहरूले बढाएर 619वटा आदेशहरू बनाएका थिए मेरा प्रियहरू। फरिसीहरूले परमेश्वर त्यो 10 आज्ञाको वरिपरि विभिन्न प्रकारका नियमहरू, यो नगर यो गर भनेर यति धेरै नियमहरू बनाएका थिए कि मेरा प्रियहरू, यतिसम्म कि उनीहरूले लामखुट्टेले शनिबारको दिन, मानव विश्रामको दिनमा लामखुट्टेले टोक्यो भने पनि फरिसीले कनाउँदैन थियो, यो काम भयो भनेर लामखुट्टेले टोक्यो भने पनि कनाउँथेन विश्रामको दिनमा। अनि विश्रामको दिनमा फरिसीले आफ्नो श्रीमतीलाई या महिलाहरूलाई के गर्दै थियो त, ऐना हेर्न दिँदैन थियो आइतबारको त्यो शनिबारको दिनमा, विश्रामको दिनमा। किन तपाईँलाई थाहा छ? उसले ऐना हेरेर फेरि आफूलाई सुन्दर बनाउन थाल्ने काम गर्ने अथवा आफ्नो एउटा सेतो रौँ चाहिँ नि होइन देखियो भने महिलाले के गर्छ त, ओहो त्यो सेतो रौँ उक्काएर फाल्नु पर्यो भनेर उक्काउली र काम होला भनेर, पाप होला भनेर के गर्थ्यो त, उसले ऐना हेर्न पनि दिँदैन थियो। त्यति कडा प्रकारका नियमहरू उसले पालना गर्दथ्यो मेरा प्रियहरू। यतिसम्म कि अन्डाले फुल पार्यो भने फरिसीले के गर्थ्यो त, विश्रामको दिनमा पारेको अन्डाको फुल खाँदैन थियो, ए कुखुराको अन्डा खाँदैन थियो, होइन मेरा प्रियहरू। यति कडा हरेक कुरामा यस्ता नीति नियमहरू यति धेरै थिए कि मेरा प्रियहरू, 10 आज्ञालाई उनीहरूले बढाएर 619वटा बनाएका थिए भने चाहिँ कति धेरै आज्ञाहरू थिए होला। हरेक एङ्गल एङ्गलमा त्यहाँ चाहिँ आदेशहरू थिए। त्यसैले जब येशू ख्रिस्ट र उहाँका चेलाहरूले के गरे त, गएर विश्रामको दिनमा कुरा निको पार्न थाले, उनीहरूलाई साह्रै ठुलो आपत्ति भयो। ओहो, कसरी यसले गर्न सक्छ मेरा प्रियहरू। त्यसैले तपाईँ र म रीतिरिवाजमा भर नपरौँ। म फलानु परिवारको हुँ भनेर आफ्नो कुल र वंशमा पनि धेरै फुर्ती नलगाउँ मेरा प्रियहरू। कतिचोटि विश्वासीहरूले नै लाजै मर्दो हिसाबले म यो जातको हुँ र ठुलो जातको र सानो जातको भनेर कराइराखेका हुन्छन्। एकपटक धेरै वर्ष अगाडि जब हामीले सुरुमा चर्च सुरु गर्न पोखरा आएका थियौँ, केही साथीहरूले चाहिँ मलाई बोलाउनु भयो। त्यहाँको पुराना लेखनाथका पुराना विश्वासीहरू हुनुहुन्थ्यो, एक दुईजना, एउटा परिवार हुनुहुन्थ्यो सैनिकमा। अनि उहाँले मलाई बोलाउनु भयो, भन्नुभयो ल भाइ आउनुभयो, ओहो यहाँ चाहिँ नि हामी सङ्गति पनि छैन यतातिर, यो लेखनाथतिर हाम्रो उतातिर मात्रै बजारतिर मात्रै छन्, हामीलाई टाढा भयो, सङ्गति गर्नु पर्यो। तर अब हामीहरू के गरौँ त, सबै पानी चल्ने जातका मात्रैको सङ्गति गरौँ भन्नुभयो। त्यसो अनि मैले उहाँलाई भने ल जय मसीह है, म चाहिँ नि यहाँ यो सहभागी हुन सक्दिनँ यस्तो कुरामा। हामी सबै के हौँ त, सबै बराबर हौँ, हामी ख्रिस्टमा क्रिस्चियन जात हौँ। त्यहाँ कुनै ठुलो पनि छैन, कुनै सानो पनि छैन मेरा प्रियहरू। र कसैले यो म यो ठुलो भएँ भनेर फुर्ती लगाउनु पनि पर्दैन मेरा प्रियहरू। यी सबै मानिसहरूले चलाएका चलनहरू मात्र हुन्। परमेश्वरले यी सबै जातिहरू बनाउनु भएको थिएन। हामी सबै उस्तै हौँ, ख्रिस्टमा विश्वास गर्ने, येशूमा विश्वास गर्ने क्रिस्चियन जात। त्यसपछि त्यो मान्छे त्यत्तिकै उ गर्नुभयो। पछाडि कता कता उहाँहरूले छुट्टै सङ्गति गर्नुहुन्थ्यो। अनि केही व्यक्तिहरू अनि पछि अर्कै चर्चमा जान थाल्नुभयो, के भयो मलाई थाहा भएन। पछि गएर सायद उहाँ प्रभुमा सुति पनि सक्नुभयो। जे होस्, अनि अर्को कुरो धर्म र कर्ममा हामीहरू भर नपरौँ मेरा। तपाईँ र मेरो धर्म र कर्ममा होइन, हामीले पावलले भन्नुहुन्छ म हिब्रूहरूको पनि हिब्रू हुँ, म त फरिसी। तर पावलले के पनि भन्नुहुन्छ भने यी सबै कुराहरूलाई मैले के गरेँ त ख्रिस्टको निम्ति बेफाइदाको सम्झेँ। ख्रिस्टको निम्ति सबै कुराहरू बेफाइदाका थिए। मेरा प्रियहरू, ती कुराहरूले ती मान्छेको निम्ति घमण्ड गर्ने कुरा मात्रै हुन् मेरा प्रियहरू, त्यहाँभन्दा बाहेक ती केही पनि होइन। मान्छेको इगोलाई बुस्टिङ गर्ने कुरा मात्रै होइन। म त फलानाको मान्छे, म त फलानु परिवारमा जन्मेको, म त फलानु गाउँमा फलानु टोलमा हुर्केको होइन, म त फलानाको छोरी या म त फलानाको छोरा, ती सबै धाग लगाउने कुरा मात्रै हुन् मेरा प्रियहरू। ती सबै कुराले तपाईँको र मेरो आनन्द चोर्दछ। अनि पहिलो कुरा मैले भने विधिवादी आचरणको विरोध गर। अनि दोस्रो कुरा 7 र 8 पदमा हामी पढ्दछौँ, तर जति कुरो मेरा निम्ति लाभदायक थिए ती सबै मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। मेरा प्रियहरू, पावलले भन्नुहुन्छ उहाँ सबैभन्दा उत्तम, उहाँसँग इज्जत पनि थियो, उहाँ राम्रो कुल वंशको पनि हुनुहुन्थ्यो, उहाँ पढेको व्यक्ति पनि हुनुहुन्थ्यो, सबै कुराहरू उहाँमा थियो मेरा प्रियहरू। तर पनि पावलले भन्नुहुन्छ यी सबै कुरो ख्रिस्टको खातिर, ख्रिस्टलाई जानु भनेर मैले के सम्झेँ त यी सबै कुराहरू व्यर्थका रहेछ। त्यसैले पावलले भन्नुहुन्छ ती मानिसहरूले घमण्ड गरे जस्तै घमण्ड गर्ने हो भने मसँग पनि घमण्ड गर्ने कारणहरू धेरै छन्, तर मैले घमण्ड गर्नुपर्ने आवश्यक छैन, ती त व्यर्थमा रहेछ। ख्रिस्टलाई जान्नको निम्ति मैले यी सबै कुराहरूलाई तुच्छ ठानिदिएँ, व्यर्थ ठानिदिएँ। मेरा प्रियहरू, हामीले कहिलेकाहीँ गलत ठाउँमा आनन्द खोजिरहेका हुन्छौँ, गलत ठाउँमा आनन्द खोजिराखेका हुन्छौँ मेरा प्रियहरू। कहिलेकाहीँ हामीले के गर्छौँ त इज्जतमा, आफ्नो वंशमा, आफ्नो सम्पत्तिमा, शक्तिमा हामीले आनन्द खोजिराखेका हुन्छौँ। हामीले सोच्ने गर्दछौँ यदि सबै मानिसहरूले मलाई आदर गरे भने म चाहिँ आनन्दित हुनेछु। हामीले सोध्दछौँ यदि मैले धेरै पैसा कमाएँ भने म आनन्दित हुनेछु। अनि कहिलेकाहीँ हामी सोच्ने गर्छौँ सबै मानिसहरूले सायद झुकेर मलाई नमस्कार गरे भने सायद के हुनेछ त म आनन्दित हुनेछु। सायद मेरो घर उनीहरूको भन्दा ठुलो भयो भने, मेरो गाडी उसको भन्दा ठुलो भयो भने, मेरो होइन उसको के भन्छ मेरो सामान मैले लगाएका गरगहनाहरू होइन, नेपालमा त त्यो लगाउने धेरै चलन छ, मैले लगाएको सिक्री त्यसको भन्दा ठुलो भयो भने, मोटो भयो भने, मैले कानमा लगाएको झुन्डिने कुरा उसको भन्दा ठुलो भयो, तौलको भयो भने म खुसी हुन्छु होला भन्ने सोच्ने गर्छौँ मेरा प्रियहरू। झुट, ती कुराहरूले कहिल्यै पनि तपाईँलाई आनन्द दिँदैन मेरा प्रियहरू। यी कुराहरू मात्र मात्र तपाईँको घमण्डलाई यसो अलिअलि के गर्ने त तेल लगाउने कुराहरू मात्र। अन्तमा आनन्द र खुसी त्यसले जतिसुकै पछ्याउनुहोस्। तपाईँ आज लखपति हुनुहुन्छ भने तपाईँसँग आज 1000 छ, भोलि 1 लाख होला, पछि 1 करोड होला मेरा प्रियहरू। तर तपाईँको खुसी कहिल्यै पनि हुन सक्नुहुन्न, किनभने तपाईँको आचरण नै गलत छ। खुसी तपाईँको आचरणमा भर पर्छ मेरा प्रियहरू। खुसी तपाईँ र मसँग भएको धन सम्पत्तिमा होइन, तपाईँसँग र मसँग भएको चिज बीचमा होइन मेरा प्रियहरू। त्यसैले जे तपाईँसँग छ, जे मसँग छ, आउनुहोस् हामी त्यसको निम्ति प्रभुलाई धन्यवाद दिन थालौँ। हजारौँ कुरा छन् मेरा प्रियहरू जसको निम्ति तपाईँले प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। कतिपय मानिसहरू क्रिस्चियन बन्दा चाहिँ मैले सबै कुरा गुमाउनु पर्ला भन्ने डराउने गर्छन्।
नियमै नियम मात्र हुन्छन्, त्यो नगर र त्यो गर भनेर भनिएका नियमहरूले ओहो म त बर्बाद हुने, सबै कुरा छोड्नु पर्ने होला, म त कहिल्यै खुसी हुनै सक्दिनँ होला क्रिस्चियन बनेपछि त भन्ने मानिसहरू पनि हुन्छन् मेरा प्रियहरू, हैन। कोही जाँड खाने जडिया छ भने उसले जाँड छोड्नु पर्यो, गाँजा खाने गजडिया छ भने उसले गाँजै छोड्नु पर्यो, हैन। अनि यस्ता प्रकारका विभिन्न उनले के सोध्छन् त भन्दा ओहो यो छोड र त्यो छोड भन्दा त मेरो जीवन त खासै अत्यन्तै दयनीय पो हुने हो कि भन्छ। वास्तवमा भन्यो भने यदि तपाईँले त्यसरी लिनुभयो भने के हुन्छ त, तपाईँको जीवन दयनीय हुन्छ। तर यदि तपाईँ र मैले हामीले येशूलाई माया गर्छौँ र येशूलाई प्रेम गरेको कारणले गर्दा हामीले येशूलाई पछ्याउन थाल्छौँ भने मेरा प्रियहरू, त्यसपछि हामीले ती कुराहरू छोड्न हामीलाई त्यति गाह्रो हुँदैन। प्रभुको खातिर के हुन्छ त, हामीले स्वाभाविक रूपमा सुरुमा हो मैले सँग मेरा साथीहरू पनि छोड्नु पर्यो, कति गाह्रो, किनभने म मेरा साथीहरूसँग, मेरो टिनेजरका त्यो बाल्यकालका साथीहरूसँग अत्यन्तै एट्याच थिएँ। परिवारसँग भन्दा पनि बचपनका साथीहरूसँग मेरो के थियो त, मित्रता अझै घनिष्ठ थियो। मलाई लाग्थ्यो मैले साथीहरूलाई कहिल्यै छोड्न सक्दिनँ, तर पछि जब येशूलाई विश्वास गर्न थाले, बिस्तारै बिस्तारै तिनी साथीहरू पनि के गर्न थाले त, अलग हुन थाले। कि ओहो यो त क्रिस्तान बन्यो भनेर उनीहरूले के गर्थे त, आफै अलग हुन थाले। उनीहरू टाढा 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 टाढा, अहिलेसम्म पनि साथी नै छन्, हेलो हाई दोस्त भनेर म्यासेज गर्छन्, कमेन्ट गर्छन् फेसबुकमा यताउता, तर सँगै भेट भयो भने 5 मिनट पनि उनीहरू सँगै बस्न के गर्छन् त, यो त क्रिस्चियन हो, यो त क्रिस्चियन पास्टर हो, यसले ब्रेन वास गरेर कतै हामीलाई तुरुन्तै झ्याप्पै के के मन्त्र तन्त्र गरेर क्रिस्चियन बनाइदिइहाल्छ कि भनेर डराउने गर्छन्। वास्तवमा त्यस्तो मन्त्र त केही हुँदैन। हामीले भन्ने त हो, साँचो कुरा मानिसहरूलाई भनेर सिकाउन खोज्ने हो, तर उनीहरू के गर्छन् त, पहिले डराएर तर्सिने गर्दछ, भेट्नै चाहँदैन, सकभर टाढा टाढा हुन चाहन्छ उनीहरू। मेरा प्रियहरू, तपाईँ र मैले गुमाउँदैनौँ। येशूलाई विश्वास गर्दा हामीले के गर्छौँ त, प्राप्त गर्दछौँ। प्रभु येशू ख्रीष्टले हाम्रो दोषीपनलाई हटाएर उहाँले स्पष्ट विवेक दिनुहुन्छ। उहाँले हाम्रा चिन्ताहरूलाई हटाएर जिउने शक्ति दिनुहुन्छ मेरा प्रियहरू। उहाँले हाम्रो नैराश्यता र उद्देश्यहीनतालाई हटाएर जीवनको अर्थ र उद्देश्य दिनुहुन्छ। उहाँले हाम्रो जीवन, हाम्रो भाग्यबाट मेरा प्रियहरू नर्कलाई हटाएर उहाँले स्वर्ग दिनुहुन्छ। तपाईँ र मैले उहाँका निम्ति छोडेका कुराहरू त केही पनि होइनन् मेरा प्रियहरू। अनि अन्तिम कुरा, पहिलो कुरा हामीले हेऱ्यौँ, विधिवादी आचरणको विरोध गर्नुहोस्। यदि तपाईँ र मैले आनन्दलाई थामिराख्न चाहन्छौँ भने हामीले के गर्नुपर्छ त, विधिवादी आचरणको विरोध गर्नुपर्छ। दोस्रो कुरा, तपाईँ र मेरा क्रियाकलापहरूको हामीले पूर्ण मूल्याङ्कन गर्नुपर्ने हुन्छ र जुन कुरा फाइदाजनक छ त्यसमा हामीले फोकस गर्नुपर्ने हुन्छ। हाम्रो जीवनको प्राथमिकता के हो त्यसमा हामीले फोकस गर्नुपर्ने हुन्छ। अनि तेस्रो कुरा, तपाईँको र मेरो उद्देश्यमा मेरा प्रियहरू हामीहरू केन्द्रित हुनुपर्छ। तपाईँको र मेरो जीवनको उद्देश्य के हो? पावलले भन्नुहुन्छ ख्रीष्टलाई जान्नु, ख्रीष्टलाई जान्नु भन्ने शब्द प्रयोग गर्दछ, ताकि हामीले ख्रीष्टलाई जान्न सकौँ, मैले उहाँलाई जान्न सकौँ भनेर के गर्ने त, यी सबै कुराहरूलाई व्यर्थ ठाने भन्नुभएको छ पावल। ख्रीष्टलाई जान्न सकौँ भनेर यी सबै कुराहरू, मेरो वंशको कुरा भयो, मेरो इज्जतको कुरा भयो, मेरो सम्पत्तिको कुरा भयो, मेरा सबै कुराहरू जुन थिए मेरो जीवनको पछाडि, ती सबै कुरालाई मैले व्यर्थको सोचेँ ताकि मैले येशूलाई जान्न सकौँ। अनि ग्रिक शब्द यादा भन्ने शब्द छ। यादाको अर्थ कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा अनुभवद्वारा जान्नु। मेरा प्रियहरू, तपाईँको र मेरो उद्देश्य पनि त्यही हुनुपर्छ। येशूलाई अनुभवद्वारा जान्नु नै तपाईँको र मेरो उद्देश्य हुनुपर्छ। त्यही नै क्रिस्चियन जीवनको क्रिस्चियन वृद्धि हो मेरा प्रियहरू। तपाईँ र मैले कसरी उहाँलाई जान्न सक्छौँ त? सजिलो छ। कसैसँग पनि यदि तपाईँले कसैलाई जान्न चाहनुहुन्छ भने मेरा प्रियहरू, कसैसँग नजिक हुन चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ त? उसँग समय बिताउनु पर्ने हुन्छ।
उसलाई चिन्नको लागि उसँग समय बिताउनु पर्ने हुन्छ मेरा प्रियहरू, नत्र भने तपाईँले कहिल्यै पनि त्यो मानिसलाई चिन्नुहुन्न। यदि तपाईँले कसैलाई माया गर्छु भनेर भन्नुहुन्छ तर त्योसँग समय बिताउन तपाईँ चाहनुहुन्न, तर तपाईँको समय तपाईँले अन्य चिजबिजहरू नै तपाईँको निम्ति महत्त्वपूर्ण छन् भन्ने ठानेर त्यतैतिर समय बिताइरहनुहुन्छ भने मेरा प्रियहरू, तपाईँको र मेरो हृदय कहाँ छ? हैन, हाम्रो हृदय चाहिँ वरिपरि भएका चिजबिजहरूमा छ कि हाम्रो हृदय हामीले माया गरेको व्यक्तिमा छ? तपाईँ र मैले येशूलाई माया गर्छौँ भने तपाईँ र मेरो हृदय उहाँमा हुनुपर्छ र उहाँलाई हामीले चिन्दै जाने हाम्रो उद्देश्य हो। दोस्रो कुरा, उहाँ कसैलाई चिन्नको निम्ति समय बिताउनु पर्यो, अर्को कुरा बोल्नु पर्ने हुन्छ। उहाँको कुरा सुन्ने र आफ्नो कुरा भन्ने गर्यो भने मात्र तपाईँ र म त्यो व्यक्तिसँग नजिक हुन सक्दछौँ। अनि तेस्रो कुरा मेरो प्रियहरू, त्यो मानिससँग नजिक हुनको लागि, येशूलाई जान्नको निम्ति, व्यवहारिक रूपमा अनुभव गरेर गहिरो रूपमा जान्नको निम्ति तपाईँ र मैले उहाँमा भरोसा गर्न सिक्नुपर्छ। हाम्रा सबै समस्याहरू, हाम्रा सबै परिस्थितिहरू, इभन हाम्रा चिन्ताहरू, फिक्रीहरू, हाम्रा सबै ती पीडाहरू र दुःखहरू हामीले उहाँमा राखेर भरोसा गर्न सिक्नुपर्छ मेरा प्रियहरू। जसरी प्रभुको वचनले भन्छ, तिम्रा सारा फिक्रीहरू उहाँमा फालिदेऊ, किनभने उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। हालेलुया। त्यसैले आउनुहोस्, हामी यी तीनटा कुराहरूलाई ख्याल गरौँ। आज विधिवादी आचरणको विरोध गरौँ, तपाईँका हाम्रो क्रियाकलापहरूको मूल्याङ्कन गरौँ र महत्त्वपूर्ण कुरामा प्राथमिकता, जुन कुरा महत्त्वपूर्ण छ त्यसमा प्राथमिकता दिउँ र त्यस पछाडि हाम्रो उद्देश्यमा केन्द्रित हौँ। तब मात्र तपाईँ र म आनन्दित हुन सक्छौँ मेरा प्रियहरू। नत्र भने हामी के हुन्छौँ त, वरिपरि जो जो मान्छेले जे जे भनिदिन्छ, हाम्रो कान फुकिदिन्छ, त्यही अनुसार हामी उडन्ते भएर घुम्दै फिर्दै घुम्दै फिर्दै कुरा काट्दै र कुरा लगाउँदै नाच्दै आफ्नो नाटक गर्दै हामी हिँडिराखेका हुन्छौँ हाम्रो जीवनमा मेरा प्रियहरू। त्यसबाट हामी कहिल्यै पनि खुसी हुन सक्दैनौँ। ख्याल गर्नुहोस्, यदि तपाईँ र मैले मानिसहरूको पछि पछि लाग्ने, मान्छेले यो भन्छ आज अफुरुक्क भन्यो, अर्को दिन अर्कोले नराम्रो भन्छ निचिक्क भन्यो, अनि त्योसँग झगडा गर्यो, त्यसले के भन्छ उसँग विवाद गर्यो, अनि उसले के भन्छ उसँग झगडा गर्दै हिँड्यो। मेरा प्रियहरू, तपाईँको र मेरो आचरण हो, खराब मानिसहरू त्यहाँ छन्, त्यसलाई हामी स्वीकार्नुपर्छ मेरा प्रियहरू। सबै मान्छेले तपाईँलाई मन पराउँदैनन् र सबैको मुखहरू हामीले थुन्न पनि सक्दैनौँ मेरा प्रियहरू। परमेश्वर स्वयंले उनीहरूको मुख टाइममा समयमा थुनिदिनु हुनेछ।